हामीले एक अर्कालाई प्रेम गरेनौँ भने संसारले हामी प्रभु यीशु ख्रीष्टका चेला हौँ भन्ने चिन्न सक्दैन। एक अर्कालाई प्रेम गर्यो भने मात्र संसारले तिमीहरू यीशुका चेला हो भनेर चिन्नेछ। म तपाईँलाई बिन्ती गर्न चाहन्छु, विश्वासी भएको नाताले हामीलाई एकता, मिलाप र सँगसँगै हामीले काम गर्यौँ भने मात्र परमेश्वरको उद्देश्य पुरा हुन्छ। परमेश्वरको उद्देश्य पुरा हुनको लागि हामीले एकअर्कालाई प्रेम गर्नै पर्छ, मिलापमा आउनै पर्छ, शान्तिमा बस्नै पर्छ, अनि मात्र परमेश्वरको उद्देश्य। तपाईँलाई थाहा छ, क्रिस्चियनहरू सबै कुरामा सहभागी हुन सक्छौँ, तर एक हुन किन सक्दैन भन्दाखेरि एक भयो भने परमेश्वरको उद्देश्य छिटो पुरा हुन्छ, एकतामा बल छ। यही कुरो बुझेर हाम्रो देशको शीर्षस्थ राजनीतिक नेताहरूले भर्खरै एकता गरेको कारण त्यही नै हो। उहाँहरूले बुझ्नु भएको छ एकतामा चाहिँ बल छ, एकताले राज्य गर्न सकिन्छ, एकताले शासन गर्न सकिन्छ। परमेश्वरको वचन नबुझेका मानिसहरू जोसँग हामीसँग भएको आत्मा छैन, हामी चाहिँ पवित्र आत्मा पवित्र आत्मा भन्छौँ, हामी चाहिँ पवित्र आत्माले छोएको मान्छेहरू चाहिँ पङ्गु बनेर हिँडेका छौँ। तर जोसँग त्यो आत्मा छैन उनीहरू चाहिँ एकतामा शासन गरिरहेछ। अनि प्रिय परमेश्वरको वचनले भन्छ, जब हामी एक अर्कालाई प्रेम गर्छौँ, मिलापमा हिँड्छौँ, शान्तिमा हिँड्छौँ, हाम्रो मण्डलीमा आशिष हुन्छ, हाम्रो संस्थामा आशिष हुन्छ। अनि म तपाईँहरू सबजनालाई बिन्ती गर्न चाहन्छु, ध्यान लगाएर सुन्नुहोला। आज तपाईँले कहिले नसुन्ने कुरा म बताउँदैछु, यदि कसैले सुनेको छ भने प्रभुलाई स्तुति होस्। तपाईँले कहिले सोच्नु भएको छ फुटबल किन 90 मिनट मात्र खेलेको? कसैले सोचेको छैन होला। तपाईँले त होइन 45 मिनट हाफ टाइम हुन्छ, त्यसपछि दोस्रो खेल हुन्छ भनेर। तर आज बिहान म तपाईँलाई बिन्ती गर्न चाहन्छु, त्यतिर नजाउँ, किनभने केही समयपछि म युथहरूको बिचमा फेरि बाहिर विदेशमा बोल्न जानुपर्ने हुन्छ। मैले यही म्यासेज कलकत्तामा बोलेको थिएँ अस्ति, तपाईँहरू सबजनाले चिन्नुहुन्छ, प्रेसबिटेरियन सोसाइटीको कन्फरेन्समा म बोल्न गएको थिएँ, उनीहरूले पिट स्टप भन्छ। तर म तपाईँलाई बिन्ती गर्न चाहन्छु, 90 मिनटको खेलमा एउटा खेलाडीको खुट्टामा फुटबल जम्मा 4 मिनट पर्छ, 86 मिनट खेलाडीले बिना फुटबल मैदानमा दौडिरहेको हुन्छ। प्रियहरू, म तपाईँलाई बिन्ती गर्न चाहन्छु, हामी यदि यो देशमा ठुलो काम गर्न चाहन्छौँ भने हामीले बुझ्न पर्ने कुरो चाहिँ कुन बेला फुटबल हाम्रो खुट्टामा हुनुपर्ने हो, कुन बेला चाहिँ फुटबल अरूको खुट्टामा हुनुपर्ने हो भन्ने कुरो बुझ्यौँ र फुटबललाई सही तरिकाले पास दिन सक्यौँ भने मात्र हामी गोल हान्न सक्छौँ, नत्र हाम्रो प्रार्थना खालि कराउने आवाज झ्याली मात्र हुनेछ, यसबाट एकता आउन सक्दैन। जित्नको लागि सबैको खुट्टामा फुटबल पर्नुपर्ने हुन्छ। यदि 4 मिनट मात्र त्यो मान्छेले फुटबल पाउँदाखेरि 86 मिनट म किन कुद्ने, 86 मिनट किन मैले पास दिने भन्ने प्रकारको घमण्डमा पऱ्यो भने त्यो समूहले जहिले पनि हार्छ। तर हामी पवित्र आत्माले छोएका लिडरहरू प्राय फुटबल आफ्नै खुट्टामा मात्र भएको देख्न चाहन्छौँ अनि हामीहरूलाई अरूलाई फुटबल दिन चाहँदैनौँ, पास गर्न चाहँदैनौँ। त्यस कारणले हामी मैदानमा लडिरहन्छौँ, कुदिरहन्छौँ, पसिना आइरहन्छ, तर गोल हामी कहिले हान्न सक्दैनौँ। त्यस कारण आज दिउँसो म तपाईँहरूलाई बिन्ती गर्न चाहन्छु, एकतामा आशिष छ। एकतामा बस्नको लागि फुटबल आफैले मात्र लिने होइन, फुटबल चाहिँ हामीले टाइम टाइममा अरूलाई पास गर्नुपर्ने हुन्छ। अनि फुटबल खेलाडीहरू सबैजनाको महत्त्व छ। हालेलुया। जब तपाईँले एकताको अर्थ बुझ्नुहुन्छ, सबैजनाको भूमिका अर्थपूर्ण छ। किपर जति महत्त्वपूर्ण छ, ब्याकीको पनि त्यति नै महत्त्वपूर्ण छ। म तपाईँलाई भनौँ, ध्यान लगाएर सुन्नुहोला। तपाईँलाई थाहा छ, हामी अस्पताल भन्न साथै डाक्टरको विषयमा सोध्छौँ। उपेन्द्र देवकोटाजीलाई रोग लागिसकेपछि मैले धेरै प्रार्थना गरेँ, अनि त्यसपछि मैले यसकै विषयमा पनि वचन तयारी पारेर आएको छु। अनि म तपाईँलाई त्यसको अलिकति बताउन चाहन्छु एकताको विषयमा। प्रियहरू, तपाईँहरू सबजना थाहा छ, अस्पताल भन्न साथ हामी डाक्टर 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 सुन्छौँ।
हो, डाक्टरले रोगलाई निको पार्न सक्छ, डाक्टरले औषधि दिएर रोगको न्यूनीकरण गर्न सक्छ, तर रोगलाई बढ्नदेखि रोक्ने काम चाहिँ डाक्टरले होइन, अस्पतालको क्लिनरले गर्छ। त्यसो अस्पतालमा डाक्टरको जति महत्त्वपूर्ण छ, क्लिनरको पनि त्यति नै महत्त्वपूर्ण छ। एकतामा बस्ने मान्छेले एक अर्काको भ्याल्यु बुझ्नुपर्ने हुन्छ। मैले यही कुरो आजभन्दा 10 वर्ष अगाडि बुझेको भए मेरो चर्च हजारौँको सङ्ख्यामा पहिले वृद्धि हुन्थ्यो। मैले 10 वर्ष पर्खिनु पर्ने थिएन, किनकि खेलमा सबै खेलाडीहरूको महत्त्वपूर्ण भूमिका छ। अब म तपाईँलाई बिन्ती गर्न चाहन्छु प्रियहरू, हामी प्रेम एकता मिलापमा हिँड्नको लागि हामीलाई एक पार्ने कुरामा चाहिँ ध्यान दिनुपर्ने हुन्छ, हामीलाई विभाजन गर्ने कुरामा चाहिँ ध्यान दिनु हुँदैन। यदि हामी एकतामा रहन चाहन्छौँ भने हामीलाई के कुराले एकतामा राख्छ? हामीलाई एकतामा राख्ने पहिलो कुरो अघि भाइले यहाँ बोल्नुभयो, तपाईँको जिओडी होइन, त्यो अघि भनेको जिओडी होला। त्यसपछि आएर मलाई नेपालीमा चाहिँ आउँदैन, तर विदेशमा धेरै यात्रा गर्दा जिओडीको विषयमा मलाई थाहा छ। हामीलाई सबैलाई एक पार्ने कुरा भन्छ यीशु ख्रीष्ट हो। हामीले फोकस गर्न पर्ने कुरा चाहिँ त्यहाँ हो। यीशु ख्रीष्टको नामले हामीलाई एकतामा राख्छ, यीशु ख्रीष्टको नामले हामीलाई प्यासन इन्फ्युज गर्छ, यीशु ख्रीष्टको नामले हामीलाई प्रियहरू एकअर्कालाई अङ्कमाल गर्न सहायता गर्छ। तर आज धेरैजना मान्छेले यीशुको नाम चाहिँ स्वीकार गर्दैन। यो प्रेसबिटेरियन, यो तपाईँको मेथोडिस्ट, यो नाम, प्रियहरू हामीलाई विभाजन गर्ने कुरामा हामीले ध्यान दिनु हुँदैन। हामीलाई एकतामा राख्ने कुरामा जब हामी ध्यान दिन्छौँ, एकता आफै सुरु हुन्छ। तर हाम्रो मन विभाजन गर्ने कुरामा धेरै भएको कारणले गर्दाखेरि हामी एकतामा रहन सक्दैनौँ। अनि आज बिहान म तपाईँ सबजनासँग हामीले भेट्ने सबै मानिसहरूसँग हामी सधैँ सहमति हुन सक्दैनौँ। तपाईँलाई म बिन्ती गर्न चाहन्छु, हामी सबैजना सबै कुरामा कहिले पनि सहमति हुन सक्दैनौँ। त्यो इम्पोसिबल छ, त्यो सम्भवै छैन। हामी सबैजनाले सबै कुरो भनेको कुराहरू मान्न सक्दैनौँ। प्रभु यीशुले चाहिँ एकरूपता चाहनु भएको होइन, उहाँले चाहिँ एकता चाहनुभएको। नत्र भने हामी सबैजनाले बुद्धिस्टको जस्तै एउटै लुगा लाएर हिँड्ने भइगयो नि। हामीलाई चाहिँ बाहिरी कुरा भन्दा पनि हृदयको एकता चाहिँ महत्त्वपूर्ण कुरा हो। अनि म तपाईँहरूलाई अझ बिन्ती गर्न चाहन्छु, धेरै कुरा म बताउन चाहन्न, तर एक दुईवटा कुरा बताउन चाहन्छु। प्रभुको वचनले एफिसी 4:13 भन्छ, जबसम्म हामी सबैले विश्वासको र परमेश्वरका पुत्रको ज्ञानको एकता प्राप्त गर्दैनौँ र परिपक्व मानिस बनी ख्रीष्टको पूर्णताको नापसम्म पुग्दैनौँ, यसरी हामी छालले अघि पछि हुत्याएका धार्मिक सिद्धान्तको प्रत्येक बतासले मानिसहरूका जालझेल, धूर्तता र फट्याइले यताउता उठाइएका बालक जस्तै नहौ। यदि पास्टर गुरुबाले मलाई फोन नगर्नु भए म आज आउने थिइनँ यहाँ, तर म उहाँको अहिले जे भने उहाँले भनेको म मानिरहेको छु, कारण उहाँलाई हामी सबैजना मिलेर साथ दिनुपर्ने हुन्छ। ओके, म अहिले उहाँको प्रेस विज्ञप्ति पढ्दै जाँदाखेरि वर्तमान परिस्थितिको विषयमा आज साधारण सभाको बिचमा हामी देशको लागि के गर्छौँ भने उहाँलाई हामीले बोकेर जान सक्दैनौँ, तर उहाँले भनेको कुरा आमेन मात्र भन्यौँ भने पनि यसले ठुलो काम गर्न सक्छ। हालेलुया। अघि मैले उहाँलाई आज खाजाको बजेट सोध्दै थिएँ, कति हो भने 50 जनाको लागि 300को दरले उहाँले भोज गर्नुभएको छ अरे, यो 15,000 हो। अहिले कसैको कसैको खातामा छ नि 50,000 होला, यहाँ 50,000 होला कसैको खातामा। मैले अघि भेटिहालिनँ, किनभने त नबुझिकन 5 रुपियाँ दिन चाहन्न क्या, मैले रियल भनेको। तपाईँ 15,000, हामी यति धेरै मान्छे छौँ, बुझ्नु भएन, ठुल्ठुलो काम कता कता लाने मलाई थाहा छैन। यो यही 15वटा हात्ती यहाँ कलेक्सन गर्दा यस्तो हविगत छ भने हामीले ठुलो काम के गर्न सक्छौँ? ओके, मानौ यो 1400मा कसैले।